अहिलेको हाम्रो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होइन। उहाँ अरू 274 सांसद जसरी नै निर्वाचित भएर आउनुभएको र बहुमत सांसदहरूले मत दिएर संसदबाट जन्मनु भएको प्रधानमन्त्री हो, अर्थात् संसदीय प्रणाली अन्तर्गतको प्रधानमन्त्री हुनुहुन्छ।
को प्रधानमन्त्री हो।
यो कुरा प्रधानमन्त्री र मन्त्रीहरूले बुझ्नुपर्दछ। यसलाई हामी वेस्ट मिनिस्ट्री सिस्टम पनि भन्छौँ। त्यसरी हेर्दाखेरि संसदले जन्माएको प्रधानमन्त्री हुनुको नाताले सांसदहरू जनताका प्रतिनिधि हुन्, उनीहरू सार्वभौम छन् र जनताका चाहिँ सब हरेक सवालहरूको प्रतिनिधित्व गर्नका लागि उहाँहरू त्यहाँ आउनुभएको छ भन्दा जनताका माग मुद्दा सरोकारका विषयहरू लिएर सांसदहरूले संसदमा बहस पैरवी गर्नुहुन्छ। अर्को काम भनेको कानुन निर्माण गर्नुहुन्छ। भन्दा प्रधानमन्त्री संसदबाट जन्मिसके पछाडि त उहाँ त संसदप्रति नै उत्तरदायी हुने हो नि। किन उत्तरदायी हुने हो भने एउटा उहाँ त्यहीँबाट जन्मनुभयो, अर्को भनेको सांसदहरूले चाहिँ नि जनताको प्रतिनिधित्व गरेर संसदमा आउनुभएको छ। अर्को कुरा फेरि हामी कहाँ कस्तो छ भन्दा कानुन संसदले सम्पादन गर्छ, तर कानुनको उत्पत्ति फेरि सरकारले पैदा गर्छ, उत्पत्ति चाहिँ फेरि सरकारबाट हुन्छ। भनेपछि यस्तो यो एकअर्कामा कार्यपालिका र व्यवस्थापिका फरक हुन्, तर एक आपसमा चाहिँ तिनीहरूको अनुनासिक सम्बन्ध पनि छ र एकले अर्कालाई चेक एन्ड ब्यालेन्स पनि गर्नुपर्ने स्थिति छ। किनभने सरकार धेरै निरङ्कुश नहोस् भन्ने हिसाबले संसदले उसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा राख्छ, सरकारलाई निरङ्कुश हुन नदिनका निमित्त। संसदले फेरि मनमौजी गर्न नपाओस् भनेर कानुनको उत्पादन या उत्पत्ति चाहिँ सरकारबाट हुन्छ। भन्दा यसरी हेर्दाखेरि एक आपसमा यिनीहरूले सहकार्य पनि गर्नुपर्ने, क्रस एन्ड चेक पनि गर्नुपर्ने गरी परिकल्पना गरिएको यो व्यवस्था हो।